दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। एउटा खबरका साथ हामी उपस्थित भएका छौँ। विशेष गरी यतिखेर सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यमहरूमा केवल कोरोना भाइरसका घटनाहरू हामीले सुन्न पाइरहेका छौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट नेपाल पनि प्रभावित छ र अहिलेसम्म कुनै मानवीय क्षति भने भएको छैन, तर 75 जना भने संक्रमित भेटिएका छन्। कोरोना संक्रमणबाट बच्नका लागि नेपाल एक महिनाभन्दा बढी लकडाउनमै छ र यस बीचमा एउटा समाचार बाहिर आएको छ पूर्व युवराज पारसको विषयमा। पूर्व युवराज पारसलाई एकाएक हार्टअट्याक भयो भन्ने खबर बाहिर आयो र त्यसबारे पूर्व युवराज पारसले स्पष्टीकरण दिएका छन्। उनी निकट स्रोतका अनुसार पारस शाह यतिखेर पोखरामा साथीहरूसँग रहेको बताइन्छ। त्यहाँबाटै उनले आफ्नो बारे गलत हल्ला फैलिएको भन्दै सामाजिक सञ्जाल मार्फत यसको स्पष्टीकरण दिएका हुन्। पूर्व युवराज पारसले आफ्नो हृदयघातलाई हल्लाको संज्ञा दिएका छन् र उनले फेसबुक लाइभमा आएर मलाई केही भएको छैन, म हृदयघात हुने मान्छे हो र भनेर क्वेसन समेत गरेका छन् र म त्यस्तो भए पनि म एकछिनमै उठ्ने मान्छे हो भनेर लाइभमा भनेका छन्। त्यसका केही दृश्यहरू हामी यहाँ देखाइरहेका छौँ। फेसबुक लाइभमा पूर्व युवराज पारसले आफू 4 दिनदेखि लगातार ननस्टप पार्टीमा रहेको समेत बताएका छन् र पार्टी अझै एक हप्ता लम्बिन सक्छ भनेर यो लाइभमा हामी त्यो कुरा सुन्न सक्छौँ। पूर्व युवराज पारससँगै उनका साथी लगायत केही महिलाहरूका आवाज पनि हामी सुन्न सक्छौँ। पारस शाह कुनै बिरामी या हृदयघात नभएको उनले गरेको लाइभमा स्पष्ट देखिन्छ। उनले लाइभमा आफ्नो हातमा जुसको डिब्बा समेत देखाउँदै आफूबारेका गलत हल्लाका विषयमा प्रश्न पारेका छन् र यी भिडियोहरूमा उनका केही साथीहरूलाई समेत देख्न सकिन्छ भने ब्याकग्राउन्डमा महिला साथीहरूका आवाज समेत सुन्नमा पाइन्छ। यसरी लकडाउनको समयमा एकाएक पूर्व युवराज पारस शाहको हृदयघातको खबर आएपछि पक्कै पनि उनका शुभचिन्तकहरू निराश थिए। यो खबर सुन्ने बित्तिकै पूर्व युवराज पारसले यसबारे भने प्रश्न गरिसकेका छन् कि मलाई केही पनि भएको छैन, म साथीहरूसँग रमाइलो गर्दैछु, म पार्टीमा छु विगत 4 दिनदेखि र अझै यो पार्टी लम्बिन सक्छ भनेर उनले बताएका छन्। र उनले त्यो भिडियोमा देखाएका दृश्य र उनी निकट स्रोतका अनुसार उनी यतिखेर पोखरामा छन् भन्ने बताइएको छ। यद्यपि यसबारे प्रश्न भने भएको छैन। यही खबरका साथ हामी तपाईँको माझमा उपस्थित भएका थियौँ र पूर्व युवराज पारसले आफ्नो बारेका गलत हल्लाका विषयमा भनेका केही फुटेजहरू, केही लाइभ फुटेजहरू हामी तपाईँलाई यहाँ देखाउन चाहन्छौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँलाई लागेका कुराहरू कमेन्ट बक्समा सभ्य भाषामा लेखिदिनुहोला। धन्यवाद।
एक्ज्याक्ट त्यस्तो गर्छ है यिनीहरूले। Hello, A nothing wrong with me guys है। Seriously, I heard like के हार्टअट्याक भयो, this that, ए त कम अन, त्यो हार्टअट्याक हुने मान्छे हो ए भए पनि उठ्छ फेरि है।
एकजना ह्याकर राख्नु पऱ्यो टिममा होइन, all the time होइन, के के गरेको सब थाहा पाइन्छ।
त्यो त्यो त केही फरक भइहाल्छ रियल लाइफ एज
राजदाईले मान्छेहरू राखेर फाइन्ड आउट गर्दै हुनुहुन्छ।
हो। एक्ज्याक्टली, त्यो लाइफमा मान्छे भन्नु गेट के कस्तो टु मच के
त्यही भने अनेक थरी न्युज लाइभ छ।
बिग म्याङ्गो त के म्याङ्गो जुस होइन, म्याङ्गो ककटेल बल्ल। हेलो, को कोले हेरिरहेको छ? हेरिरहेको छ। ए okay man, no heart attack, nothing, just woke up, मसला हेर, पार्टी अल नाइट होइन।
Hi from
त्यही भने कस्तो कस्तो न्युज
काम नपाएको मान्छेहरू के, काम नपाएको,
king is king, love
त्यस्तोलाई त समातेर
काम नपाएको मान्छेहरू, काम नपाएको मान्छेहरू। त्यो हिजो सँगै पनि अल बुल्सिट है, अन्त यो गाइस अल बुल्सिट म्यान। यी 12 लाख लिएर भयो। एटिएम कार्ड छ, देखाउने मेरो एटिएम कार्ड ब्याङ्क अकाउन्ट छ नि।
you are very strong सरकार।
कमेन्टहरू हेर है।
सबै हेलो सरकार फ्रम ललितपुर।
के के भन्दा चाहिँ तिमी भन अनि
सब
ए के फरक पऱ्यो नि? Nothing, all well
सबै hello, एकदम good morning hello सरकार।
nothing wrong with me. ए हिजो जति खायो नि, यी हेर्दा स्मल वान हिजो छैन।
24/7.
ए
को चाहिँ पुऱ्याउँदैन यहाँ?
सधैँभरि त
Oh my God. हेर्नु न, म त
यता
नेपालीले के हुन्छ है, नयाँ सुन्नु नेपाली बाहिर जाने नयाँ नेपाली हुन्छ नि होइन, कहीँ पनि नयाँ हुन्छ नि भाइ। त्यसो के हुन्छ, तिमीहरू त्यो युज भयो कि पोखरामा भयो कि नेपाली बाहिर बाहिर नेपाली टुरिस्ट जान्छ भाइ होइन।
हजुर।
कन्सेप्ट यस्तै छ, कन्सेप्ट यस्तो छ, सब ठिक छ, हार्टअट्याक भयो 30 वर्ष भयो अझै पनि नेपाली त्यस्तै छ कि, अझै पनि त्यही छ है।
कहिले परिवर्तन नहुने।
त्यही मटी हेर न, स्कुल पढाउनु स्कुल तिम्रो सबैजनालाई है
2 hours 4 days non stop party चलिरहेको छ
है, त्यस्तो भइरहेको छ हाम्रो नन स्टप पार्टी। 4 डेज भयो, 4 days till full moon ल, 1 week that, 1 week after full moon पनि गरिदिन्छु होइन।
till full moon.
सेभेन
यो लकडाउनै चलाएर पार्टी गरेर आनन्दले।
को कोले के के भनिरहेको छन्। त्यसो वेबसाइटहरू कोले लेखेको भन्ने थाहा पाइन्न है।
ए त्यो
होइन, फाइन्ड आउट
थाहा पाइन्छ, आइपी एड्रेस थाहा
लेख्न
हुँदैछ
पाइन्छ।
उनीहरूलाई हिट हुन्छ नि होइन।
हुँदैछ।
मेरो नाम हिट खाना पाउँछु भनेदेखि म के छ, भगवान् तिमीलाई राम्रै गरेर होला भन्छु म, त्यही भएर पठाएन। पहिला 30 वर्ष हो होइन, अस्ति जाँदाखेरि पनि त्यही भएर पठाएँ, त्यही भन्दाखेरि कि म पेट पाइरहेको छ मेरो नाम। त्यो धर्म त मलाई भइरहेको होला नि होइन।
हो नि, हो एकदम।
कुन पेज हो हेर्नु,
हजुर,
कुन पेज हो?
त्यो खै नयाँ वेबसाइट बनाएको छ होइन, एकैछिनमा थाहा पाइन्छ कि आइपी एड्रेस पत्ता लगायो भने त्यो कहाँ
त्यही त नि,
यस्तो हेल्दी
बनायो त्यो।
त्यो
हेल्दी पारामा लिभ गरिरहेको छ अनि होइन, पोजिटिभमा।
पोजिटिभ
अनि
त्यस्तोलाई सबक त सिकाउनु पर्छ क्या।
है, I always look at positive.
मान्छेहरू कस्तो कस्तो हुन्छ
मैले ल्यापटप युज गर्न छोडिदिएँ कि मोबाइलले खोलिहाल्थेँ।
उनीहरू नेगेटिभ छ, that's not my fucking problem, man होइन, that's not my problem नि भन न होइन।
म भन्छु।
अब उनीहरू नेगेटिभ छ भने त्यो मेरो प्रब्लम हो, त्यो उनीहरूको प्रब्लम भयो नि।
होइन।
Fuck, man. And that's why I'm too fuck.
Sir फुल योगा
फ्रेस भएर आयो भने मजाले त्यो
कम ल्याएको थियो हिजो कि सर केपेले स्योर बोकेर माथि ल्यायो क्या, यत्रो गाह्रो भएको थियो त्यसलाई।
त्यो बिचरा म डिजेलाई ड्रप गर्न जाँदा यहाँ त्यो अनि don't go, where are you going party बिचरा।
Yeah, we were talking about party last night, eh? Beautiful party. But I'll see you guys tomorrow. Later, bye. Finished. Hello?
यति भएपछि
See. Hello, guys.
सब
It was actually third generation tape, mostly.
Exactly. मैले त्यो भने होइन, गाईहरू आउँछ,
Most of the drums
यो ठाउँ त
अब गाईहरू आउँछ
and bass and
अर्कै नै रहेछ कि यहाँ।
भनेपछि त्यसले guys you can start go back to like Dwapar UK होइन, where the cows are here, all the goblins are here, look होइन over there, घोडाहरू and all that will happen now होइन, यही हुन्छ because gamma रेडिएसनको कुरा हो क्या।
rhythm guitars we bounced into a 2-track mix. And this mix, we've gone back to the very original tapes, synchronized them all together, and everything is original tapes and a better sound. It's been remixed to be close to the original, but to be in the quadraphonic SACD format.
अनि हामीले नमस्ते गर्ने एन्ड हामीले त्यो in our way of eating without स्पुन्सहरू होइन, metal reacts to gamma basically. We went through this shit 5,000 years ago, okay, after Mahabharata,
Meddle was the moment where we did sort of find where we were going, Echoes in particular.
and then we started fresh. This is our fifth or fourth or fifth civilization. I'm not sure.
Was a big step forward for us.
I have got when हाम्रो civilizationहरू त already there before the continental divide, guys. Think about that, okay?
After we made Meddle, which included Echoes, which was a whole side, so it was moving towards doing something that was a complete piece that was longer.
होइन कुरा त्यो हो नि। Okay, bye.
We then toured quite a lot.
This is going to happen again.
We did a number of rehearsals somewhere up in West Hampstead and started working on pieces, which turned out in the end to be Ducks Over Room.
History repeats itself भने त्यही यही कुरा हो क्या। What goes around comes around, guys.
I'm on the Facebook going live. Yeah, I'm in the bath. I'm okay. Nothing wrong with me. Everybody thinking something wrong. Crazy. Please, guys. Wake up, guys.
Comment गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो, यताउति दायाँ बायाँ होइन है। यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, हुनुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।